हेलो फ्रेन्ड्स, आज म आइरन, क्याल्सियम, प्रोटिनले भरपुर ड्राई फ्रुट्स लड्डु लिएर आएको छु, जो चाहिँ 1 वर्षको बच्चादेखि बुढाबुढीसम्मले पनि खान सक्छन्। मतलब दाँत नभएकोले पनि खान मिल्ने र दाँत भएकोले त जस्तो पनि खान सक्छन्। बच्चाहरूलाई यो बदल्दो मौसममा धेरै चिसो लाग्ने, इन्फेक्सन, भाइरल फ्लू यो सबैसँग बचाएर राख्छ। यो एक लड्डु चिसो रुगाखोकीसँग त बचाउँछ नै, यसले उनीहरूको दिमाग र शरीरलाई पनि मजबुत बनाउँछ, जो चाहिँ प्राय म घरमा बनाउने गर्छु, जसको लागि भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। एकदम सजिलो तरिका र पर्फेक्ट मेथडले बनाएको छु। घिउ पनि एकदमै कम राखेको छु। मेरो छोरालाई पनि यो लड्डु एकदम मनपर्छ। अब सानो बुनु एक जू चाहिँ 1 वर्षको चाहिँ, त्यसलाई पनि यो एकदम मजाले खान्छ। यो चुसेर दुध खाए जस्तै चुसेर खान्छ, मजाले चुस्से खान्छ। हेर्नु है बेबी, मलाई देऊ देऊ नै। ओहो, दिँदै दिँदैन उसले, हेर्नु न मजाले खान्छ। यो भागी खोज्छ भनेर भागी। यो लड्डु बनाउनको लागि मैले आलमन्ड, बदाम, ओखर, पिस्ता, मखाना, काजु, आलस, फ्ल्याक्सिड, सनफ्लावर सिड, सूर्यमुखीको बिया, पम्किन सिड, फर्सी बिया, डेट्स, ल्वाङ, सोप, सुकमेल, सुक्खा नरिवल र यो दुईटा पिप्ला, सक्खर। यो वालनटलाई चाहिँ गुदी निकालेर म यो अलिकति रोस्ट गर्छु। अनि आलसलाई पनि थोरै रोस्ट गर्ने, धेरै नगर्ने, सुक्खै रोस्ट गर्ने। अनि यो पिप्ला छ नि, यो पिप्ला एकदमै खोकीलाई निको पार्दो रहेछ, यसलाई म दुईटा राखेँ। ल्वाङ पनि तातो हुन्छ, यिनीहरूले खानालाई पचाउँछ, सोपले, सुकमेलले। अनि यो पिस्ता छ, पिस्ताको गुदी राख्ने, निकालेर अलिकति रोस्ट गर्ने, धेरै नरोस्ट गर्ने। मखानालाई पनि सुक्खै रोस्ट गर्ने, सबैलाई सुक्खै रोस्ट गर्ने, घिउ नराख्ने। सबैलाई सुक्खै रोस्ट गरेँ, सेलाएँ र मिक्सरमा पिसेँ मैले र चाल्नी, मोटो चाल्नीले चालेँ। यत्तिको भएको छ, हेर्नुहोस् त। यसलाई तातै पिस्यो भने एकदमै ओइल निस्किन्छ, त्यही भएर सेलाएर अनि बिस्तारै पिस्ने, पिसेर मजाले चाल्ने, मोटो चाल्नीले चाल्ने, मोटो मोटै हुन्छ। र सक्खर अनि डेट्स अब पगाल्नुपर्छ। यसको लागि मैले एउटा कराईमा सक्खरलाई काटेर राख्छु। सक्खरलाई यसरी काटेर राख्यो भने छिट्टै पग्लिन्छ, पग्लिन टाइम लाग्दैन। त्यही भएर मैले यसलाई मजाले काटेको छु। मसिनो पारेर काट्ने, चक्कुले काट्न एकदमै सजिलो हुन्छ। फुटाउँदाखेरि चाहिँ एकदमै साह्रो भएर आउँछ, काट्यो भने सजिलो हुँदो रहेछ काट्ने, मसिनो काट्ने। र यसलाई हाल्ने पानी, अब थोरै पानी राख्ने, यसमा पगाल्ने जतिकै पानी राख्ने। यो पग्लिसकेको छ। अब यसलाई छान्नुपर्छ, यसमा फोहोर हुन्छ अलिअलि, यसलाई छानिदिने। छान्यो भने फोहोरहरू सबै निस्किन्छ। फेरि छानेर मैले त्यसमै राखेँ। अब यसमा डेट्सको बिया निकालेर सबै बिया निकाल्ने। सक्खरमै हालिदिने, मजाले उम्लिन दिने। यो उम्लिसक्यो। अब यसमा मैले थोरै घिउ राखेँ, 2 चम्चा जति छ घिउ। यसमा किसमिस राख्ने थोरै। यो उम्लिसक्यो।
अब यसमा राख्ने। यो एक तार दुई तार केही हुनु पर्दैन, खालि उम्लियोस्, यतिको उम्लियोस्, बबल आयो भने अब यसमा पिसेको जति पनि ड्राई फ्रुट्सहरू छ सबै राखिदिने र यसलाई चलाउने, मजाले चलाउने। एक चम्चा सुक्खा अदुवाको धुलो, सोंठ पाउडर राख्नुहोला। मैले राखेको भिडियोमा कभर नै भएन छ। भइसक्यो, यतिको भयो। ग्यासको लिड अफ गरेँ मैले। फेरि थोरै घिउ राखिदिएँ मैले। यो चाहिँ लड्डु बनाउन एकदमै सजिलो हुन्छ, चम्किलो लड्डु पनि हुन्छ। हातमा घिउ लगाइराख्नु पर्दैन यसलाई बनाउन। यत्तिकै सेलाउन दिने। यो सेलाएपछि अलिक बाक्लो हुन्छ, सेलाउन दिने अनि लड्डु बन्छ मजाले। यो सेलाइसक्यो, आधी घन्टा लाग्यो, 30 मिनट जति लाग्यो सेलाउन। अलिअलि तातै छ, मजाले लड्डु बनिरहेछ हैन त। हातमा मैले केही घिउ लगाइनँ, मजाले बनिरहेछ। एकदमै सजिलोले बन्छ यो लड्डु। सानो ठुलो दुइटै बनाइरहेको छु म। सानो चाहिँ सानो नानीको लागि, ठुलो चाहिँ हामीले खान मिल्छ, बाबुले खान मिल्यो, हामीले ठुलो मान्छेले खान मिल्यो। सानो नानीलाई चाहिँ धेरै नदिने, सानो लड्डु दिने। दिनको एउटा लड्डु मात्रै दिनुपर्छ बच्चाहरूलाई, बढी खायो भने पेट दुख्न सक्छ, पचाउन पनि गाह्रो हुन्छ। एउटा चाहिँ मजाले पचाउँछन्, बिहान एउटा दिने या दिउँसो जति बेला दिए पनि भयो। एकदमै रुगाखोकीबाट बचाउँछ यसले। मैले बनाइसकेँ। यसलाई एयर टाइट कन्टेनरमा बन्द गरेर एक महिनासम्म राख्न सकिन्छ। यो मजाले बिग्रिँदैन। तपाईहरुले पनि बनाउनुस्, खानुस् र हेल्दी किचन एएनजेएसमा पनि कमेन्ट गर्नु। Bye bye, thank you.